यी हुन् पोखराका व्यवसायी रेशमराज पन्थी। केही समय अगाडि आफूलाई महिन्द्रा कम्पनीले गाडीमा ठगी गरेको गुनासो लिएर उनी अर्थ सरोकारको कार्यालयमा आइपुगेका थिए। महिन्द्राले कसरी ठग्यो तपाईँलाई?
त्यो गाडी जब मेरो फ्याक्ट्रीमा आयो, त्यो इन्डियन मान्छेले चलाएर लिएर आयो, त्यसै दिन त्यो गाडीले काम गरेन। मैले कम्प्लेन गरेँ, उहाँ आएको दिन आएर मेरोमा आयो, आएपछि स्टार्ट भएन।
आएकै दिन काम गरेन।
नभएपछि मैले कम्प्लेन गरेँ। कम्प्लेन गरिसकेपछि त्यो त्यहाँको सब डिलरको मान्छेले आएर उहाँहरूले बनाइदिनु भयो। भनेको त्यो ट्याङ्कीभित्रको फ्युल पम्प खाएछ भन्नुभयो, फेरिदिनु भयो। फेरिदिएपछि त्यो पम्प हालेपछि स्टार्ट भयो। ए पम्प हालेपछि त स्टार्ट हुँदो रहेछ भनियो, चुपचाप लाग्यो। फेरि अर्को दिन रिपिट तुरुन्तै फेरि त्यही केस आयो।
निकै नै दर्दनाक पीडा सुनाएका उनको पीडा हामीले अर्थ सरोकार मार्फत प्राथमिकताका साथ प्रसारण प्रकाशन गर्यौं।
डामाडोल भयो, लाखौँ रुपियाँको चाहिँ करिब 20 लाखको त सामान ड्यामेज भएको छ। मेरो मार्केटमा चाहिँ त्यो मार्केट डामाडोल भएको छ। दुईवटा गाडी मेरो चाहिँ त्यो मार्केटमा जानुपर्ने गाडी जान सकेन। अनि 100 किलोमिटर जाँदामा बिग्रन्छ त्यो भन्यो। एक दिन त त्यहाँको लोकल जुन डिलर हो तँलाई पोखरा बस्न मन छैन भनेर थर्काइदियो मलाई है।
तपाईँले आफ्नो समस्या राख्दाखेरि चाहिँ तर्काए।
राख्दाखेरिमा होइन मलाई भएन भन्दाखेरिमा उहाँहरूसँग सोल्युसन थियो, उहाँहरूको प्रपर्टी होइन त्यो, कम्पनी एउटा थियो, कम्पनीलाई उहाँले राइट गाइड गर्नु पर्थ्यो। राइट मैले कम्प्लेन गरेपछि यस्तो कम्प्लेन आएछ भनेर राइट तरिका लेखिदिनु पर्थ्यो। नलेखिदिएपछि त्यो पीडा चाहिँ मैले भोगिरहेँ।
उनी पुनः हामी कहाँ आएका छन्, तर यसपालि उनी महिन्द्राको गुनासो लिएर होइन, हामीलाई धन्यवाद भन्न आएका छन्। कम्पनीले आफूलाई बिग्रीको गाडी भिडाएकोमा आफ्नो गल्ती स्वीकार गर्दै कम्पनीले उनको पैसा फिर्ता गरिदिएको उनको भनाइ छ। अर्थ सरोकारकै समाचारको रेफरेन्स लिँदै अब यस विषयमा बाहिर केही नबोल्न र आफूले पैसा फिर्ता दिने भन्दै कम्पनीका प्रतिनिधिहरूले उनलाई पैसा फिर्ता दिएको उनको भनाइ छ।
महिन्द्राको मैले अर्थ सरोकारमा आएर कुरा राखिसकेपछि महिन्द्राले चाहिँ आफ्नो दुईवटा गाडी फिर्ता लग्यो र मलाई मेरो लगानी चाहिँ जे भएको थियो त्यो दुईवटाको नेगोसिएसनमा चाहिँ कुरा मिल्यो र म यसमा अर्थ सरोकारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै दाल्नु भएको थियो होइन, पैसा हामी यो गाडी फिर्ता लिन्छौँ भनेपछि पनि धेरै दाल्नुभयो। लास्टमा गएर चाहिँ उहाँहरूले करिब 3 महिना पछाडि चाहिँ आफ्नो गाडी फिर्ता लाने निर्णय गर्नुभयो र फिर्ता लिएर जानुभयो।
साथै उनले अबदेखि महिन्द्राका कुनै पनि गाडी नचलाउने समेत बताए।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।